नामको लागि नै जान्छ। उहाँहरूले धन्यवाद सहित यो गरिरहनुको लागि सहयोग इत्यादि चाहिँ अपिल पनि गर्छु।
यो एनबिए अवार्ड पाउनुभयो, कतिको अप्ठ्यारो छ अवार्ड पाउन र यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
यो अवार्डबाट चाहिँ अब जसरी एनबिए फ्यामिलीले दिनुभएको छ, एउटा यो अवार्ड सँगसँगै एउटा रेस्पोन्सिबिलिटी पनि थपिएको भएको छ र आगामी दिनहरूमा एकदमै यसले एकदम मोटिभेट भएर म अझै राम्रो गर्नेछु र प्रोत्साहन एकदम धेरै छ।
यो खासमा आमा बुवाले पनि उत्तिकै then छ र गुरुको पनि उत्तिकै then छ। त्यसमा पनि न्यू डायमन्ड एकाडेमीबाट तपाईँले एउटा जिरो लेभलबाट कुमार सरले आज यहाँसम्म पुर्याउनु भयो। यो अवार्डको हकदार विशेष गरी आज कसलाई मान्नुहुन्छ?
आज अब विशेष गरी त मेरो गुरु कुमार सर नै हुनुहुन्छ होइन, जुन मलाई भलिबल सिकाएर अहिले यो ठाउँसम्म ल्याउनु भएको छ र सम्पूर्ण कुमार सरलाई दिन चाहन्छु।
लगतै अब एनबिए लिग पनि हुँदैछन्, लिग टुर्नामेन्ट पनि हुँदैछन्, पिएम कप लिग, त्यस्तै त्यसपछि लगतै काबा वुमेन्स च्याम्पियनसिप पनि हुँदैछ र यहाँ एउटा अब अहिलेको अवस्थामा सिनियर प्लेयरमा गनिन थाल्नु भएछ र ब्याक टु ब्याक अवार्ड पनि पाइराख्नु भएको छ। कतिको आफूलाई च्यालेन्जिङ जस्तो फिल भइरहेछ?
च्यालेन्जिङ त अब धेरै नै छ होइन। अब हाम्रो टुर्नामेन्ट पनि नजिकै छ र अहिले हामी अब हाम्रो एनबिए मात्र नभएर हाम्रो काबा नेसन्स लिग पनि हाम्रो नजिक आइरहेको छ र हामी यो दुइटै टुर्नामेन्टको लागि एकदम फोकस भएर ट्रेनिङ गरिरहेको छौँ। अब आउने दिनहरूमा च्यालेन्जिङ त छ, तर अब हामीले त्यसलाई च्यालेन्ज मानेर भन्दा पनि एउटा अवसर हो, हामीले यो बेला गर्नुपर्छ भनेर अझ हामी हाई मोरलको साथ अब यही बेला हो गर्ने भनेर एकदम लागि परिरहेको छौँ।